टङ्क तिमल्सिनाज्यूले सर्वोत्कृष्ट पप गायक यो वर्षको लागि प्राप्त गर्नुभएको छ। एकछिन अगाडि हुनुहुन्थेन, अहिले आउनुभयो। धेरै धेरै बधाई छ, अझ प्रगति गर्दै जानुहोस्, हाम्रो शुभकामना। हस्, अब हामी चारवटा क्याटेगोरीतर्फ लाग्दैछौँ। यहाँहरूलाई नाम घोषणा गरिदिनु हुन मैले अनुरोध गरेँ।
पुनः एकचोटि यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। मुक्तिनाथ विकास ब्याङ्कको प्रस्तुति 14औं रम्पम बिन्दवासिनी म्युजिक अवार्ड 2080 सर्वोत्कृष्ट सम्पादन editor music video Manoj Karki. मनोजजीलाई हार्दिक हार्दिक बधाई छ। Manoj Karki.
Best music video editor Manoj कार्कीज्यूलाई धेरै धेरै बधाई। मनोजजी हुनुहुन्छ? आउँदै हुनुहुन्छ? ओके, अलि दौडिनु पर्यो जी। Best music video editor Manoj कार्कीज्यू, धेरै धेरै बधाई छ तपाईँलाई। हामीले स्टेजमा अवार्ड पाउने अधिकांश युवा साथीहरू नै देख्यौँ। त्यसैले सङ्गीतमा युवाको समय आएछ भन्ने कुरा यो अवार्ड सोले पनि प्रुभ गरेको छ र अग्रजको माया, सम्मान, हौसला चाहिँ युवा साथीहरूलाई चाहिन्छ। उहाँले नै हो अबको म्युजिकको इन्डस्ट्रीलाई कहाँ पुर्याउनुहुन्छ भन्ने जिम्मा लिनुभएको व्यक्तित्वहरू पनि उहाँहरू नै हुनुहुन्छ। अर्को क्याटेगोरीतर्फ लागौँ हजुर।
सबैमा नमस्कार। 14औं बिन्दवासिनी म्युजिक अवार्ड प्राप्त गर्नुहुने सबैलाई हार्दिक बधाई, सम्मानितहरूलाई हार्दिक बधाई। यतिखेर मुक्तिनाथ विकास बैङ्कको प्रस्तुति 14औं रम्पम बिन्दवासिनी म्युजिक अवार्ड 2080 सर्वोत्कृष्ट लोकदोहोरी गीततर्फ कृष्ण भारद्वाज डम्बर कुमारी गीतबाट प्राप्त गर्नुभएको छ। कृष्ण भारद्वाज।
कृष्ण भारद्वाजजीलाई धेरै धेरै बधाई छ। बेस्ट लोक दोहोरी सङ कृष्ण भारद्वाजजी आउँदै हुनुहुन्छ, धेरै धेरै बधाई छ। अगेन, सङ्गीतको कुनै भाषा हुँदैन, सङ्गीतको कुनै स्वरूप पनि हुँदैन, सङ्गीतको कुनै वस्त्र पनि हुँदैन। धेरै धेरै बधाई छ तपाईँलाई। सङ्गीतले सबै समुदायलाई एकत्रित पनि बनाउँछ। कृष्ण भारद्वाजजी, धेरै धेरै धन्यवाद छ। अझै मिठा मिठा गीत सङ्गीत बनाउँदै जानुहोला।
हजुर,
बेस्ट लोक दोहोरी सङ्ग यो वर्षका लागि।
लोकदोहोरी सङ्ग गीत।
कस्तो राम्रो इन्क्लुसिभ मञ्च पनि बन्यो आजको यो मञ्च। धेरै धेरै बधाई छ पुनः एकपटक कृष्ण भारद्वाजजीलाई।
अर्को क्याटेगोरी रहेको छ मुक्तिनाथ विकास बैङ्कको प्रस्तुति 14औं रम्पम बिन्दवासिनी म्युजिक अवार्ड बिन्दवासिनी अन्तर्राष्ट्रिय सङ्गीतकर्मी सम्मान रहेको छ। दीपक अर्याल जापानबाट। दीपक अर्याल।
जापानबाट दीपक अर्यालजीले पाउनु भएको छ। अब जापानैबाट पाइसक्नुहुन्न, हामी यहाँबाटै शुभकामना दिन्छौँ र शुभकामना। हस्, अब अर्को क्याटेगोरीमा जाउँ।
नमस्कार। मुक्तिनाथ विकास ब्याङ्कको प्रस्तुति 14औं रम्पम बिन्दवासिनी म्युजिक अवार्ड 2080 जुरी अवार्ड निर्देशकतर्फ काजी श्रेष्ठ।
जुरी अवार्ड निर्देशनतर्फ काजी श्रेष्ठलाई धेरै धेरै बधाई।
मैले भनेको अघि त्यही हो के।
धेरै धेरै बधाई छ काजीलाई। आफ्नो देब्रेपट्टि पनि हेर्नु होला, स्टोरिजहरू बन्दैछ काजिसको। ल, मेनी मेनी कङ्ग्रेचुलेसन्स। र स्टेजमा रहनुभएका अग्रज व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद। Thank you very much हजुर, धेरै धेरै धन्यवाद। यो सँगसँगै मुक्तिनाथ विकास ब्याङ्कको प्रस्तुति।
14औं रम्फा बिन्दबासिनी म्युजिक अवार्डका 31वटै क्याटेगोरिजहरूका सम्पूर्ण अवार्ड।